नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीहरूलाई काम छोडेर चाकडी गर्न नआउन आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले आफू राष्ट्रका लागि केही गर्ने उद्देश्यका साथ आएको बताउनुभयो। मन्त्रालयमा मन्त्री र कर्मचारीको कदममा कदम मिलाएर हिँड्ने आफ्नो प्रतिबद्धता भएको मन्त्री शर्माले बताउनुभयो। मन्त्री र कर्मचारी बीच कुनै दूरी नचाहेको भन्दै मन्त्री शर्माले चाकडी र चाकडीको भाषा प्रयोग गरेर उपस्थित नहुन आग्रह गर्नुभयो। मन्त्रालयमा काम, समस्या र समस्या समाधानको मात्र कुरा हुने भएकाले सबै मिलेर दाजुभाइ जस्तो भएर काम गर्न उहाँले आग्रह गर्नुभयो।
मलाई अनुहार चाहिँदैन, मलाई जात पनि चाहिँदैन, मलाई कुनै झन्डा पनि चाहिँदैन, मलाई काम चाहिन्छ। काम आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारीमा कामलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने र कसरी पारदर्शी बनाउने, जनताको लागि केही न केही योगदान कसरी गर्ने भन्ने मात्रै मेरो प्रतिबद्धता हो। यो मेरो मात्रै नभएर यहाँहरू सबैको साझा प्रतिबद्धता हुनेछ भन्ने मैले विश्वास लिएको छु।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बढिरहेको व्यापार घाटा चुनौतीको रूपमा देखिँदै गएको बताउनु भएको छ। नवनियुक्त अर्थमन्त्रीको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले मुद्रा सञ्चितको अवस्था राम्रो भए पनि व्यापार घाटा चुलिँदै गएकोमा चिन्तित हुनुपर्ने बताउनुभयो। देशको विकास निर्माण तथा सेवा क्षेत्रमा खर्च गर्न पर्याप्त मौज्यात भए पनि हरेक वर्ष बढ्दै गएको व्यापार घाटाले समस्या निम्तिने बताउनुभयो। आगामी आर्थिक वर्षमा निर्यातको मात्रा बढाउन सरकारको ध्यान जानुपर्ने बताउनुभयो। देशमा निर्माण वा उत्पादन हुन सक्ने सानोभन्दा सानो माल वस्तु पनि महँगोमा आयात भइरहेको गभर्नर अधिकारीले बताउनुभयो।
नै बाह्य क्षेत्रमा खास गरी इम्पोर्ट र एक्सपोर्ट यो हाम्रो ऐतिहासिक रूपमा समस्यामा रहिरहेको विषय छ, जसले गर्दा यो ट्रेडको डेफिसिट यति जटिल बन्दै गएको छ कि भोलिलाई हामीले दीर्घकालमा चाहिँ सोच्नुपर्ने, सबैभन्दा सोच्नुपर्ने विषय यो छ। अहिले पनि 11 महिनाको तथ्याङ्कको आधारमा पनि ठुलो डेफिसिटमा छौँ, जसलाई यो वर्ष निकै ऐतिहासिक हिसाबले यो एक्सपोर्टको ग्रोथ देखिए तापनि, भएको भए तापनि हाम्रो इम्पोर्ट चाहिँ जुन किसिमले बढिरहेछ त्यसलाई धान्न हामीले इम्पोर्ट सब्स्टिट्युसन र एक्सपोर्टलाई थप प्रमोसन नगरी नहुने स्थिति हामी कहाँ छ, त्यसलाई अलिक रणनीतिक हिसाबले हामी जानुपर्छ।
नवनियुक्त अर्थमन्त्रीलाई मन्त्रालयमा परिचयात्मक ब्रिफिङ गर्दै सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक स्रोतका दक्षतापूर्ण परिचालन गर्न सके मात्र लक्ष्य गरिएको आर्थिक वृद्धि मेटाउन सकिने बताउनुभयो। व्यापार घाटा कम गर्नुपर्ने विचार राखेका गभर्नर अधिकारीपछि बोल्नुहुँदै सचिव ढुङ्गानाले कोरोनाको कारण थलिएको अर्थतन्त्र, खुम्चिएको राजस्व सङ्कलनका बीच आर्थिक वृद्धि दरको लक्ष्य भेटाउन स्रोतको दक्षतापूर्ण प्रयोग र सङ्कलन भएको राजस्व आर्थिक वृद्धिका क्षेत्रमा, विकास पूर्वाधारको क्षेत्रमा प्रयोग गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
अब आउने दिनहरूमा हामीले हाम्रो स्रोतको दक्षतापूर्ण प्रयोगलाई कसरी व्यवस्थित गरेर जाने, हामीले सङ्कलन गर्ने राजस्वको उपयोग आर्थिक वृद्धिका क्षेत्रमा, विकास पूर्वाधारहरूको क्षेत्रमा र हामीले प्राप्त गर्नुपर्ने विकासका लाभहरूको प्राप्तिका क्षेत्रमा कसरी निर्देशित गर्दै जाने भन्ने विषय चाहिँ हाम्रा लागि महत्त्वपूर्ण विषय रहेको छ।
यस्तै अर्थमन्त्री जनार्दन शर्मालाई ब्रिफिङ गर्दै सचिव ढुङ्गानाले खोप खरिद र वितरण तथा कोभिड प्रभावितहरूका लागि राहत र पुनर्स्थापना साथै समग्र अर्थतन्त्रको पुनरुत्थानमा मन्त्रालयले प्राथमिकताका साथ काम गर्नुपर्ने बताउनुभयो। यसका साथै अहिले सरकारले निजी क्षेत्रको मनोबललाई उच्च राख्ने गरी काम गर्नुपर्ने बताउनुभयो।